हेलो साथीहरू नमस्ते, यहाँहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी माथि मन्दिर जान लागेको छौँ, राधारानी मन्दिर। भाइ बहिनी छोरासँग हामी सबैजना मन्दिर जान लागेको छौँ। अनि एउटा सानो क्लिप भिडियो पनि बनाउनु पर्छ युट्युब च्यानल भइसकेपछि, अनि त्यही भएर म भिडियो बनाउँदैछु साथीहरू। हामी चाहिँ सबै फ्यामिली हाम्रो यहाँ माथि राधारानी मन्दिर जाँदैछौँ। अस्तिदेखि जाने भनेर सल्लाह भएको, तर के भएर के भएर जाने उयो नै भएको थिएन। आज चाहिँ हामी सबैजना जाँदैछौँ दुईवटा स्कुटर लिएर। एकदमै ठाउँ पनि यस्तो दामी छ कि त्यहाँ मन्दिर पनि उस्तै राम्रो, ठाउँ पनि एकदम राम्रो। हाम्रो पुतला म बल र म अनि अगाडि छन् भाइ बहिनी छोरा। जे होस् आजको मौसम चाहिँ एकदम दामी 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 शीतल छ क्या, ढुक्क छ। आ कपाल दुखायो, के गरेको लडाउँछ होला मुलाहरू।
झ्याप्पै रोक्नु भयो क्या।
यो बाटो चाहिँ हाम्रो फेभरेट अनि हाम्रो सधैँभरि हिँडिराख्ने बाटो। यति आनन्द आएको छ कि आज शीतल छ, फेरि दिनभरि शीतल छ। हामी चाहिँ ठ्याक्कै बुदाबारे चोक हो यो साथीहरू, यो बुदाबारे चोकमा आइपुगेको छौँ। अनि बुदाबारे चोकदेखि हामी चाहिँ लाग्यौँ यता 16 नम्बर। यो बाटो एकदम राम्रो छ, यो बाटो बनिएको छ एकदमै राम्रो। मेरो मोबाइल झर्छ होला हो, कसरी कुदाउँछ होला यार? आज चाहिँ चण्डी पुर्ने पनि हो। 16 नम्बर चौरीमा आज चण्डी पुर्नेको मेला रहेछ, भरे हेर्नुपर्छ है मेला एकछिन। चण्डी नाच हुन्छ यहाँ, भरे हामी हेर्छौँ साथीहरू। अस्ति सोनिया म बसेको थियौँ यहाँ, I miss you Sonia. आज तिम्रो बर्थडे, आज त अब तिमी घर परिवार फ्यामिलीसँगै रमाइलो गर, हामी भोलि अनि पर्सि छ नि हाम्रो, फेरि रमाइलो गर्नुपर्छ। तिमीलाई मेरो भ्लगबाट ह्याप्पी बर्थडे टु you माया। अनि अस्ति मेरो साथीसँग गएको रानीवन चाहिँ यही हो साथीहरू, यहाँनिर छ, यहीँ नै छेउमै हो। मेरो साथीको घर पनि यहीँ नजिकै हो, 2 मिनट लाग्छ यहाँबाट। अनि रानीवन चाहिँ यो हो, यो जङ्गल, यसलाई जङ्गल भन्दो रहेछ। मलाई त थाहा थिएन, पहिला त हामी कुद्ने माटो खाने ठाउँ भन्थ्यौँ। यो छ नि यो जङ्गलहरू भएको यहीँ नजिकै, यो रुखहरू अग्लो अग्लो, यसलाई नै भन्दो रहेछ रानीवन। अनि यो बाटो यस्तो दामी छ, आँखाको कुरा अर्कै हुन्छ, नबुन्नेलाई बुन्न चर्कै हुन्छ। बाटो आयो, यो बाटोबाट जानुपर्ने हुन्छ माथि। बाटो देखिरहनु भएको छ होला तपाईँहरूले, यो बाटो दामी दामी छ।
मलाई त लाग्छ स्कुटी जाँदैन जस्तो लाग्छ, स्कुटी जाँदैन जस्तो लाग्छ।
स्कुटी जाँदैन? किन जाँदैन? अस्ति योभन्दा कस्तो बाटोमा गयो उहाँ। यो बाटो हो, कस्तो भात भात नपार्न झन्डै लड्यौ।
पक्रेर पसिन्छ सिधा, पक्रेर पसिन्छ सिधा।
अनि यहाँ भिडियो पनि खिच्नु पऱ्यो नि त, यहाँ टमाटरहरू रोपेको रहेछ, देखाइदिनु परेन?
एकदम चढ्छ
बाटो दामी बनाएको छ त अहिले त। यता लगेर जानु है,
भाइ, धेरै नगरी बिस्तारै देख्ने भयो। ल
यहाँबाट यता जान्छ झोलुङ्गे पुल, नजिकै छ झोलुङ्गे पुल। अब भरे पनि आउँदाखेरि पनि बाटो। ल गाइस हामी चढ्यौँ माथि डाँडा। बलुन मम्मी त्यसले त लान्छ मजाले, यसले पो सक्छ कि सक्दैन हौ बिचरा, डाँडामा गरेको छैन नि त।
मैले
मतलब यस्तो डाँडामा तैँले र मैले कुदा, मतलब मैले त अस्ति कुदाएँ उता उयो जाँदाखेरि कस्तो अप्ठ्यारो बाटो थियो, कुम्भ मेला जाँदाखेरि चतारा जाँदाखेरि कुदाएँ होइन, तैँले चाहिँ कुदाएको छैनस् नि त। तर बाटो त दामी छ, यतिकोमा त कुदाइहाल्छ नि हौ।
यतिकोमा अब योभन्दा खाल्डा खुल्डी कुदाइन्थ्यो।
लुचुक लागेर कुदा बिस्तारो।
दुई हात खोलिदिउँ, दुई हात खोलिदिउँ।
यहाँ हेर्नु गाइसहरू, यहाँ डाँडा काँडा अनि यस्तो बाटो पनि बन्दैछ। बिस्तारो लैजाऊ है बिस्तारो।
बाटो खन्ने यो पहिरो चाहिँ गएको होइन है, यो चाहिँ बाटो बनाउनको लागि खनेको हो जेसिबीले। यस्तै छ, यस्तै यस्तै छ बाटो चाहिँ। म अब बाटोको चाहिँ धेरै भिडियो बनाउँदिनँ किनभने भरे उता घुमेको ओरेको पनि भिडियो बनाउनु पर्ने हुन्छ, धेरै लामो हुन्छ नि त, त्यही भएर बाटो चाहिँ सेम यही हो, माथिसम्म यस्तै छ, त्यस्तो नराम्रो चाहिँ छैन। यो हाम्रो स्कुटर भएर अनि फेरि भाइले अलि डाँडामा कुदाएको छैन, मैले नि कुदाएको छुइनँ नि त, त्यही भएर अलिक हामीलाई उयो पऱ्यो। बाटो त यतिको त एकदम दामी छ। पहिला कस्तो थियो नि बलु, हामी हिँड्दै हिँड्दै आउँथ्यौँ, 3 घन्टा लाग्थ्यो हौ यो डाँडा कट्टा आयो भने गडेर लखतरान, पानी पनि नखाइ आएको बेला, भोकै आएको बेला त मर्नुहुन्छ।
मजाले पक्रियो तिमी पक्रियो
पक्रिरहेको छु। बाटो चाहिँ यस्तै यस्तै खालको हो, त्यही भएर म अब भिडियो बनाउँदिनँ, मजाले पक्रिनु पर्ने हुन्छ। म कुदाऊँ कि क्या हो?
किन हो?
हेर्नु फेरि यस्तो चिप्लो छ हौ, फेरि पानी चाहिँ कहाँबाट आयो? बाटो बनाउनलाई सबै खनेको रहेछ नि। फाइनली गाइस हामी चाहिँ माथि डाँडामाथि आइसकेको छौँ। चिप्लेको चिप्ले ओह्रालो भएर यहाँ चिप्ले चिप्ले गरेर मैले बाटोको त्यति साह्रो भिडियो गर्न पाइनँ। हामी अब डाँडामाथि चढिसक्यौँ।
अब चाहिँ बाटो राम्रो आउँछ गाई।
अब चाहिँ बाटो पनि राम्रो छ क्या,
अब त उति त हो।
अब त बाटो पनि राम्रो छ, अनि मन्दिर पनि अब आइसक्यो नि, नजिकै छ।
यही त हो अब
तलसम्म जाँदैन स्कुटर?
जान्छ। ए सिँढी भएर
यतिको चाहिँ हुनुपर्ने क्या बाटो, यतिको त कहिले हुन्छ? यो राजारानीको बाटो चाहिँ को हुनुहुन्छ यताको मेयर, छिटो छिटो पिच गरिदिनु पर्यो। अनि म भोट हाल्न आउँछु बेलबारीबाट, म लेटाङकै हो नि त, मेरो सबै भोट कार्डहरू यताउति सबै सब कागजपत्र यताउति सब लेटाङकै छ मेरो। म ड्याम ड्यामी
यहाँ त घाम पो लागिरहेको रहेछ है।
के हो त धुर्मुसे भने जस्तै सूर्यको नजिक भएर हो कि क्या हो घाम लागेको भए? ममता, सूर्यको नजिक भएर घाम लागेको हो क्या हो? तल त नि धुम्म परेको छ हाम्रोतिर, रातो माटो हेर्न। हामीले एकचोटि यहाँ माथिदेखि पनि रातो माटो बोकेर लगेको यार।
आम्मामा यहाँदेखि
यहाँ पनि कति धेरै घरहरू बनिसक्यो नि। कोलाघारी यहाँ वैशाख 2 गते मेला लाग्छ।
यता हो र
कुन यताबाट होला तल पुग्छ त चौरीमा, चौरीमा पुग्ने थियो त एउटा बाटो। कोला पो रोपेछ नि त नि यहाँ उयो लाग्ने ठाउँमा त।
कहाँनिर
लु एउटा हिँड्दै आउँदैछ यहाँनिर, मेला लाग्थ्यो नि त, यहाँ कोला पो रोपेको छ।
को हिँड्दै आउँदैछ?
ममता हिँड्दै आउँदैछ। यो चाहिँ डाँडामाथि हो, अनि यो डाँडादेखि ठ्याक्कै कटेर यही डाँडाको ट्याक्कै फेदीमा यहाँ अलिकति हिँड्नुपर्छ।
यहाँ मेला लाग्थ्यो नि पहिले त, उहीँ त हो अब। त्यही पनि
आयो राधारानी भगवान्। ला अब आउँदा आयौँ कि अलि ढिलो आयौँ, अब पण्डित त छैनन् होला। मन्दिर पुगेको छैन, जाँडको मिठो मिठो गुलियो गुलियो बास्ना आयो।
के हो यहाँ त होइन।
के हो यहाँ त मिठो मिठो कोदोको जाँडको पो बास्ना। उफ, यहीँनिर हो राधारानी भगवान्को मन्दिर यहाँ मुनि। ओइ झन्डै लडेँ यार, नपक्रेको बेला भए त नपार्ने यार मेरो भाइ।
अब लड्यो लड्यो लड्यो।
कसम कस्तो मिठो जाँडको बास्ना आएको क्या। यहीँ हो राख्ने स्कुटर, तल लान पाइँदैन।
सिँढीमा चाहिँ तपाईँको
टाउकोमा लगाउनु माथि मामुको जस्तै यहाँ माथि। मेरो नप्सलाई फेरि चस्मा लाउनु भनेपछि अब यहाँबाट सिँढीबाट हिँड्ने।
यहाँले त हेलमेट यता राख्नु।
डिकीमा हालै। ए हाम्रो डिकीको सामान निकाल, झन्डै हिँडेको त्यतिकै यार। कपालको त हालत भइरहेको छ हौ अब सबै उडेर, यो टिफरले फेरि धुलो उडाएर उस्तै।
के हो यो?
गाइजहरू अब अलिकति हिँड्नुपर्ने हुन्छ, अरू बेला त हामी हिँड्दै हिँड्दै आउँथ्यौँ यत्रो।
100 खै कतिवटा सिँढी छ अरे? 192वटा।
हो हो मैले गनेको छुइनँ नि, मलाई थाहा छैन।
कतिवटा गनौँ त लु आज।
पार्किङको पैसा लाग्दो रहेछ यहाँ, अरू बेला लाग्दैन थियो, टिकट लाग्दो रहेछ, पैसा लिएर आउनु।
बाइकको त 20 रुपियाँ।
लु हाम्रो राधारानी आउँदा पनि अबदेखि टिकट लाग्दो रहेछ।
टिकट सिकट टक्क काटेको भिडियो सिडियो बनाएर अनि।
टिकट राधारानी आउँदा टिकट लाग्छ, किनभने यहाँ धेरै विकसित मतलब के उयो गर्दै हुनुहुन्छ नि त, बनाउँदै हुनुहुन्छ। अब त्यस्तो बाटो पनि अप्ठ्यारो थियो, सिँढीहरू लगाइदिनु भएको छ, के के गर्नुभएको छ नि, त्यही भएर टिकट लाग्छ है साथीहरू। अबदेखि आउँदा टिकट पैसा लिएर आउने त्यहाँ अलिक धेरै। लु भयो भयो, भएको छैन यहाँ सिँढी देखाउनु पऱ्यो क्या, भयो अलिक पड्काइन्छ
सिँढी चाहिँ हाम्रो यो हो गाइस होइन।
यहाँ। बलु म आफै गर्छु। यो चाहिँ धेरै बाटो हुन्थ्यो, उजाले मान्छेलाई कस्तो हुन्छ यो चोथारे।
Bye bye.
योसँग हिँड्यो भने नि आम्मामा रिस मात्रै उठ्छ हौ मलाई, बाजेको बाजे गर्छ हौ आम्मामा।
आमा बाउले जस्तो गाली हाल्नु सक्यो।
बरु मलाई मम्मीले अहिलेसम्म यति धेरै गाली गर्नुभएको छैन कि मम्मी तपाईँ पनि मेरो भ्लग हेर्नुहुन्छ।
मम्मीको साटो पनि मैले गाली गर्छु
बरु मलाई मेरो मम्मी बाउले त्यति साह्रो, बाउले त गरेन नै, मम्मीले बरु गर्नुभएको छैन। यो त मम्मीको पनि मम्मी हो कि क्या हो, पागल बनाउन खोज्छ यार।
हो त नि तिमीलाई
जहाँ गए पनि यो भएन त्यो भएन, यसो नगर उसो नगर, ओ my God. त्यही भएर म भाइ बहिनीसँग अब खासै हिँड्न मन लाग्दैन हौ अचेल।
महारानी महारानी इन्दुमती।
ए गर्नु न सिँढी किन नगर्नेको?
महारानी इन्दुमती भएर मलाई यहाँ गन्छु, यहाँ गरे बेलामा यत्रो सिँढी कहिले गनेर सक्नु हौ होइन गाइजहरू।
ए गर्नु पर्दैन भाइ।
गाइस अब हामी चाहिँ जानुपर्ने हुन्छ तल गएर टक्क भाँडा पुरेत
पुरै छैन साँच्ची,
बनेर यसो टिका लगाइदिनु पर्ने हुन्छ हामीलाई। भाँडादी यसो टिका लाउने चाहिँ नबिर्सिदिनु होला।
टिका लाएर पैसा त दिँदिनँ है।
ए अब फेरि जत्को पुरेत चाहिँ बन्नु नखोजौँ न हो। हाम्रो दाजु र भान्जा चाहिँ उहाँ तल काने पोखरी पुगिसक्नुभयो।
यता हामीलाई काने पोखरी
आउँदै हुनुहुन्छ यहाँनिर
आउँदै हुनुहुन्छ होइन, ऊ माथि
दुईजना
आउँदैछौँ हामी बन्न नसकेको फिल्मको हिरोनीहरू दुईजना।
आउँदै हुनुहुन्छ, दुईजना सोड्डीहरू
म पछि होइन भविष्यमा हिरोनी बन्न मन छ हौ साथीहरू, कसम मलाई भनौँ
हो।
फिल्मको कि बन्दैन भने
पछि होइन तेरो बाउको भ्लग म पछि हो त, म भविष्यमा हिरोनी बन्छु कसम।
ल मेरो दिदीलाई चाहिँ हिरोनी बन्न मन छ अरे, सबजनाले सपोर्ट गरिदिनु होला।
अहिले चाहिँ होइन विदेश जान्छु एकचोटि, अनि विदेश गएर दामी चुवाक राम्री क्युट भएर आउनुपर्ने छ, गोरी राम्री भएर आउनुपर्ने छ।
या या या
राम्री त म अहिले पनि त्यसै पनि छु, झन् योभन्दा नि राम्री भएर आउनुपर्ने छ।
या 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 अँ
त्यस पछाडि यस्तो सुपर डुपर हिट फिल्म खेल्छु नि म, हेरिराख ल।
त्यो अर्जुन केसीसँगै फिल्म खेल्न क्या।
सबैभन्दा सुरुमा एक भ्यू आयो भने चाहिँ मेरै हुन्छ है भानदी।
युट्युब च्यानलमा होइन हौ, ठुलो पर्दामा आउँछ फिल्म हलमा।
अनि ए त्यस्तो जत्को ठुलो पर्दामा किन गइराख्नु, युट्युबमा सट्ट हेर्ने बनाउनु न।
मेरो फेभरेट हिरो चाहिँ भनेको रामचरण हो, किनभने काले काले ह्यान्डसम, त्यो आँखा यति राम्रो छ नि रामचरणको कसम।
अब फेरि धोतीहरूलाई
धोती नभन्न यार, धोती भए पनि कसम रामचरण भनेको मेरो फेभरेट हिरो।
लु त मेरो हात त चुट्यो त हौ।
मलाई नेपालीको पनि खासै कोही मन पर्दैन, हिन्दीको पनि कोही मन पर्दैन, बलिउड हलिउड खासै कोही मन पर्दैन।
भयो अब त राख।
मन पर्ने भनेको त्यही एउटा रामचरण हो। यति चुवाक यति क्युट छ नि, यति राम्रो छ नि, ओ my God. त्यस्तै खालको मान्छे मलाई मनपर्छ क्या।
ए हो र
हेरौँ बोजू हजुरआमा के छ खबर, लौरो ल्याइदिउँ?
एउटाहरूको
अहिले साले अरू बेला त्यत्रो हिँडेर जाउँ ल भन्दै थियो अझ। ओ my God कति राम्रो ठाउँ छ, सब कुछ अलग है। वाह बहिनी हेर्न कस्तो दामी कमलको फुल फुलिरहेछ उहाँ, ऊ कति धेरै
खोइ ए हौ कहिले फुलै नदेखे यस्तो।
तेरो साह्रै कमलको फुल ऊ उहाँ हेर, उहाँ ऊ राजा पोखरीमा।
खोइ
आमा कस्तो दामी।
ओइ जान जान फुल टिप्नु।
आमै टिप्नु हुँदैन, टिप्नु हुँदैन त भगवान्कोमा त, थाहा छैन तँलाई। यहाँनिर आएर थुकोरो यताउति पिसाबहरू गर यताउति भने त खुन छादेर मरिन्छ नि फेरि, थाहा छ कि छैन तपाईँहरूलाई? छ्यात हुनुहुन्छ हाम्रो भगवान्। त्यस्तो फोहोर दिसा पिसाब गर्न मिल्दैन, फुलहरू पनि नटिप्दिनु होला, हामी पनि टिप्दिनौँ। वाह दुईवटा पोखरी छ, यताको राजा पोखरी, यताको रानी पोखरी, अनि त्यस पछाडि राजा रानी हुनुभयो।
ओइ कस्तो दामी बाटो बनाएको छ यहाँनिर।
यो ठाउँ चाहिँ त्यही भएर त पैसा उठाएको त। यो ठाउँ चाहिँ के को मन्दिर भन्नुहुन्छ होला होइन, मैले सुनेको चाहिँ पहिलाकै हाम्रो हजुरबाहरूले भन्नुहुन्थ्यो यहाँ चाहिँ राजा रानी नाग देवता देव नाग देव अनि देवता हुनुहुन्छ अरे क्या, नाग नाग नागिन हुनुहुन्छ अरे क्या। छ्याछ्यातीको कस्तो राम्रो काठ हौ।
पहाडको हुन्छ हौ पहाडको।
यस्तो पोखरीहरू पनि छ, बाटोहरू भर्खर बनिँदै रहेछ। कसम यस्तो आनन्दको ठाउँ छ नि यहाँ। म त हामी दिदी बहिनी चाहिँ यहाँ ए आइदिन उयो जेलामा नमिलेको उयो जस्तो नगर,
के जाम जेलामा नमिलेको
जेलामा नमिलेको के होइन, मतलब अब केही गर्न लगायो भने जेलामा मिल्दैन नि त, कति अब खाल खालको हुन्छ जेलामा पनि, काम अनुसारको त्यही हो क्या। पन्छी बनी उड्ते फिरौँ मस्त गगनमे, गीत गाउन पनि आउँदैन। वाउ घन्टीको आवाज सुन्दा नि मनै आनन्द।
होइन
मेरो छोरा चाहिँ मलाई टेर्न छोडेको छ होइन, भन्न पनि भनेको पनि मान्न छोडेको छ। अनि एकदमै कस्तो क्या बोल्दैन पनि, लाटा जस्तो गर्छ। अब यसलाई छोडेर म पहिला गइदिन्छु साथीहरू, कसैले लानुहुन्छ भने भन्नु यहाँ भावना म कसैलाई मनपर्छ भन्ने भन्नु, म त चल्दिने हो फेरि, चलिदिन्छु। यसले हेर्छ अरे मेरो छोरा,
मामा चक्लेट
त्यसको आन्टीलाई धेरै माया गर्छ।
चक्लेट खाने।
अहिले भगवान्लाई ल्याएको के को चक्लेट खान्छौ?
भगवान्लाई दिइसक्नु अनि खानु।
अहिले खानु पखन टिका लगाएर ल पखन।
म चक्लेट खाने।
आहा आज त मन्दिर पनि खुल्ला रहेछ। यहाँ हेर्नु साथीहरू, यतापट्टि पनि पोखरी छ, यता अनि यहाँ मन्दिर हुनुहुन्छ, अनि यता पनि पोखरी छ। यो चाहिँ राजा पोखरी हो, त्यस पछाडि यो चाहिँ रानी पोखरी, अनि बिचमा चाहिँ राजा रानी भगवान हुनुहुन्छ हाम्रो। कस्तो राम्रो कमल फुलेको छ नि, वाउ, कमल कति धेरै फुलेको रहेछ हौ पर पर।
पुरा पर पर भाग्नु
मलाई रिस उठ्यो भने त फेरि उडाइन्छु त, ऊ त पोखरी बिचमा पुऱ्याइन्छु नि फेरि म।
पुऱ्याइदिनु भएन त यार म
अमेरिका त आफै पो उठ्छ होला बरु।
मामु खाने नि
पर्खन खाने आऊ, खाने कि खाने भन्छ त मेरो छोरा बनाउँदै हुनुहुँदो रहेछ यहाँ।
दिनमा मामु दिनमा
ओके उहाँ पूजा गर्न होइन नि बेटा पहिला प्लिज।
म पूजा गर्दिनँ जानु।
के अरे तेरो अहिले रिस नउठाइ, धेरै छाडा न है। ओ यहाँ पहिला त यता पो गर्नुहुन्थ्यो त आन्टीहरू, ए आमाहरू आउँदा नि। अँ फुलपाती देखाइ नराख्नु एकछिन एकछिन ल देखाइराख है
गाइज। यो दुइटा
बहिनी। यो बोक्नु फुल पनि आज त कति थोरै फुलेको थियो हौ,
हो र,
प्लास्टिकमा लिएको झरो भने पनि केही हुँदैन भनेर खिचा नहाने बरु अहिले कुटे खान्छ झराहरू।
अलिक घोप्टा भाइ
लु कलर खोइ,
हेरौँ त
ला कलरको झोला ल्याइनै थियो
कलर पर्दैन बाजेसँग।
कस्तो खालको छिटो पारेको झोलाको। ए उहाँ मेरो ब्यागमा छ, जा त बहिनी लिएर आइज बरु, यहाँ म बस्छु फोटो खिच्दै गर्दा।
ब्याक क्यामेराबाट,
त्यसरी नै यहाँ बस्न अलि बढाइदिनु।
पूजा गरेर त्यहाँ बाजेसँग टिका सिका लगाउनु।
ए मम्मीहरूले पनि हेर्नु कस्तो खालको
म पूजा गर्छु त हौ यो बाजे।
रोक पानी पानी यहाँको हाल्दा हुन्छ होला नि त ड्रमको। यो रातो चाहिँ अक्षता कति राम्रो हौ, कस्तो देखाइदिएको रहेछ मलाई टिका कति राम्रो। लु म त आइज पूजा गरौँ त हामी। ओइ आइज न, आइज न बल्ल त्यो अलिक के
जुत्ता खोला है। कहाँ जानु त
यहाँ पहिला पूजा गर्नुहुन्छ क्या अरू बेला आउँदा ठुलो मम्मी
ब्याक क्यामेराबाट भए पो
ब्यागबाटै गर्नु भन। भगवान् हामीलाई रक्षा गर्नु, सन्देश सुविस्ता बनाइदिनु, टिकाको पुऱ्याइदिनु, त्यति नै हामी धेरै माग्दिनँ मैले। बहिनी धुप बाल्छ कहाँ चुच्चोमा हालिदिएको हौ झर्छ हौ। अब अहिले खुवाप्पै हाल्न ट्वाक्क दियो भने त क्वाट्टै फुट्छ होला हौ टाउको। अब मुख त कस्तो फुल्लेर गरिरहेको थिएन हो पपर।
को
धुप बाल्न धुप बाल झार्छु होला हौ बहिनी। यसो गर्नु नाक फुटाइदिनु। मेरो नाक कति राम्रो छ, मेरो पनि राम्रो छ नाक, मेरो राम्रो।
सबैको राम्रो छ।
मेरो जस्तो बनाउनलाई झन् पैसा कति तिर्छन् मान्छेले होइन।
त्यो चाहिँ है
म कति भाग्यमानी पो छु त।
म बनाउने पछि
त मेरो भान्जा रिसाएर फेरि।
ल्याइरहेको
फेरि हेर न
ऊ भान्जा आऊ न छिटै त।
यो कसको छोरा हो, आएर लैजाए, धेर भएको छ हामीलाई। कुनै ढोको सबैले कसो ठाडो पाऱ्यो क्या, तेर्सो पार्नु उयो गर न हौ। भूपेन्द्र आइज न हौ, यो बाजे यस्तो गरेर चाहिँ बान्नु हौ।
ल हौ
हेर्न हौ नमिस, फोकट त आधा चिरायो मेरो हात। कति मिठो बास्ना। भगवान् दे भाइ, अब म गर्छु त पनि जा पूजा गर ल।
अब्बुई मेरो पूजा फेरि बेग्लै खालको हुन्छ है।
यी एउटा बनै छैन
बास
मजाले ढोक भाइ,
यो चाहिँ कहाँ राख्ने हो?
त्यहाँ धुपमा गाड्ने दुई दुईवटा खै जोडी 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 बनाउनु न।
दुईटामा। यो उडेर हौ, पुर्जा उडेर हौ हौ खान्छ अरे हौ।
नानीलाई पनि ढोक्न लगा न। उता पनि गर्न भावना,
अब यहाँ गरेर यता हो। ए ल भगवान्, हामीलाई टिकाको पुऱ्याइदिनु, शक्ति दिनु, तपाईँको जस्तै आँट भर आँट हुनुपर्छ।
भेष लगा न।
सिंह कसरी जङ्गलको राजा हुन्छ, हामीलाई राजा
यो नाकमा पनि टिका
सोच पनि फेरि हामीलाई।
कति राम्रो देखेको है,
यो ठ्याङ्ग पाउँदैन भने
लु अब ठाउँ, अब यता देख
कस्तो ठ्वाङ।
जाँदै त अब देखाउनु एक राउन्ड जान, घुमेको देखाउँदै बिस्तारै
ल ल ल ल एकछिन आया,
खोइ फुल
छैन त्यहाँ घुम्दैछ, उता घुमेको जान्छ।
ओए आऊ न तिमीहरू के भएको,
अलिअलि अक्षता हालौँ न हौ भन्नु।
जाऊ अहिले मामाले
हिँड न हिँड हिँड न हिँड
धेरै नगर। कसम कति आनन्द आउँछ मलाई यहाँ।
नानी, तिमी पनि हिँड न छिटो।
अलिअलि यहाँनिर फुल पनि हालौँ है, कन्जुसाइ नगर्नु।
अलिअलि मात्रै हो, भेटिन नि त फेरि
भूपेन्द्र मामा खोइ नानी?
एकचोटि मात्रै
ओए भाइ घुम्दिनस् त?
मैले टिका लगाइसकेँ,
हो
अब यहाँदेखि यहाँ, अब यहाँ नि
बाबु तिमी पनि जाऊ न। भाइ खोइ अलिकति ढोक बल ढोक,
अब शिव,
जाऊ न मिस, तिमी पनि ढोक।
अब कता हो?
भाग्यमानी मेरो भाइ।
गर्नु बाल बाल हो।
दुइटा
गरिदिइरहेको छु त भिडियो।
खिच्न मिल्छ।
अन्त नि अब मेरो भिडियोबाट हेर्नुहुन्छ नि त, सबैजनाले दर्शन गर्नुहुन्छ नि त, त्यही भएर देखाइदिनुपर्छ क्या। कोही बजा न हौ घन्टीहरू। सानो यहाँ आउनु, जुवा गर्नु, यहाँ बसेर जुवा गर्नु, बस जुवा गर, जुवा जुवा गर्नु न, नमस्ते गर, मलाई झन् सानोमा बिरामी हुँदाखेरि म भगवान्ले नै गर्दै ल ऊ भगवान् छिटो
नमस्ते गरौँ न हौ।
ल ल ल,
एकछिन बस्न, यहाँ गर भगवान्लाई गर सुरुमा, अब यहाँ गर सिकारी देउतालाई, अब यहाँ गर, ऊ यहाँ गर। अब
एकचोटि
प्लेटै बोकेर आइज न। अलिअलि अपिराहरू ऊ यहाँ उयो भगवान्लाई गर त। अब कुन भगवान् थाहा छैन। अब उहाँ भगवान्लाई देब्रे हातले नगर न हौ, दाहिने हातले गर।
फल्दिनु।
अब ऊ भगवान्लाई राजा रानी भगवान्
यो त भगवान्लाई पो चढाउने उयो हो त, कहाँ तिमी खान आँटेको?
हो त्यहाँ।
खाऊ केही
अब यहाँ अब त्यस पछाडि यहाँ कुनामा हुन्छ नि, यहाँ बत्ती चाहिँ रहेन नि। अब त्यहाँ शिवजी भगवान्लाई, अब यहाँ गएर ऊ कुनाको भगवान्। अब यता यताको छेउमा मलाई
उपद्रो चाहिँ किन हो?
उपद्रो हो यो घन्टी बजाउँदा कति आनन्द आउँछ।
के हो?
मान्छे
मैले यहाँ मागेको त कसम अहिलेसम्म सबै पुरा भइरहेको छ, मलाई त्यही भएर विश्वास लाग्छ क्या।
पैसा माग्छ मान्छेले, उयो माग्छ के भगवान्सँग भनेको बस मेरो टाउकोमा हात राखिदेऊ आशीर्वाद चाहिँ।
त्यस्तो पैसा सम्पत्ति म कहिले पनि माग्दिनँ, मैले माग्ने भनेको आशीर्वाद हो अनि रक्षा गर्नु भन्छु, बास त्यही हो।
लु लि उता लु टिका लगा, यहाँले म देखाइदिन्छु, जा टिका लगा ढोक सुरुमा।
त्यस्तो पैसा सैसा सम्पत्ति थाहा छैन मलाई। ए मलाई टिका लगाएको गरेन यो। ए म पैसा लिएर आउँछु ल,
मन्दिरमा यस्तै त हो नि हौ।
यताबाट चाहिँ गर्नुपर्थ्यो।
खोइ त
हात पक्र। ए एउटा
बाबा।
मलाई फेरि लगाइदिनु न,
बाङ्गो भयो क्या।
मलाई फेरि टिका लगाइदिनु न यहाँ। म बाङ्गै लगाइदिनु त्यसो भए,
केही কথা बाङ्गो भयो भने भाग्य मान्ने अरे क्या।
मेरो जहिले बाङ्गै त हुन्छ।
त्यसो भए भाग्यमानी भयो, त्यसो भए भाग्यमानी भयो।
म भाग्यमानी त कसम भाग्यमानी छु हौ। एउटा कुरा मात्र अभागी छु, अरू सबै भाग्यमानी।
त्यो एउटा कुरा चाहिँ मलाई मात्रै थाहा छ नि भानुजी, अरू कसैलाई थाहा छैन।
मलाई पनि थाहा छ। भूपेन्द्र यता हेर, ज्याङ्गो फोटो खिच्दैछ एउटा।
ए हेर्नु त, ओ यहाँ पैसा थियो नि, खोइ यता लिएर त यहाँ मन्दिरमा राख्न लिएको थिएँ मैले 5-5 खोइ कता कता पुग्यो। मन्दिरमा चाहिँ पूजा गरेर सक्यौँ हामीले। अब कसले सम्झिँदैछ, अब चाहिँ पोखरीमा पूजा गर्नुपर्ने हुन्छ। राजा र रानी पोखरीमा पूजा गर्न जाँदैछौँ साथीहरू हामी। राजा पोखरी। अहिलेसम्म मलाई खुसी लागिरहेको थियो, फेरि पागल हुन आँट्यो। म त रिस एउटा एउटा कुराले रिस उठाइहाल्छ न हौ। नमो नमो शङ्कर भोलेनाथ शङ्कर। ऊ त पात टिप्न एउटा दुइटा अलि राम्रो राम्रो टिपे होइन, त्यही हातकै छेउमा छ, कहाँ परको टिपेको हो त्यहाँको टिप्न। दुइटा टिप माथिल्लोमा पनि गर्नुपर्छ नि त। आहा फुल पनि यहीँ रहेछ, फुल पनि यहीँ रहेछ। हे भगवान् पाप लाग्छ भन्थेँ, पाप नलागोस् है, म टिप्छु कि नटिपौँ ल।
नटिप।
यहीँ छ त हाम्रै। म त डर लाग्छ हौ राजा रानी भगवान्मा त कसम।
पहिला एकजना मेलामा आउँदाखेरि
ए के ल्याङ्ल्याङ गरी चुप गर्न आफ्नो काम चाहिँ।
फोन छादेर मऱ्यो अरे नि त। पैसा चाहिँ सबै मन्दिरमै चढाएर सकेछौँ भित्रै क्या। लाडु भयो यहाँ छेउमा लगाइदिन्छु। यो बाल त मेरो हात चिसो भयो। हात चिसो भयो भनेको पानीमै फ्याल्दिस् त झन्डै या।
ए साह्रो
बलेको छैन हौ अलि ओराइज न।
किन रोक्कामा एकछिन
भगवान्लाई मन मनमै भन्नुपर्छ अरे, तर म चाहिँ सबैले सुन्ने गरी भगवान् तपाईँ पनि सुन्नु मेरो कुरा। हाम्रो फ्यामिलीलाई, मेरो परिवारलाई, मेरो मम्मीलाई, बहिनीलाई, भाइलाई, मेरो छोरालाई अनि मलाई, मेरो आफन्तहरूलाई, मेरो जसले मेरो भलो चिताउँछ, मेरो राम्रो चिताउँछ, मलाई माया गर्छ, उनीहरू सबैको लागि चाहिँ एकदमै राम्रो।
यहाँ पैसा चढाइदिनु न।
यता देखा न हौ,
छोटुलाई।
पहिले नै हामीले 1000 रुपियाँ भेटेको थियौँ यार, पहिलेचोटि 1000।
रक्षा गर्नु, सबैजनालाई रक्षा गर्नु अनि हुन्छ नि शक्ति दिनु, हामी सबैको रक्षा गर्नु, शक्ति दिनु चाहिँ भगवान्। ला किन कि
यो फुल टिपेर यहाँ चढाउने हो।
हुँदैन होला।
ओम राजा रानी सुहरे
ल
भगवान रक्षा हामीलाई गरे।
हे राजा पोखरी, हामीलाई रक्षा गर्नुहोस्, सद्बुद्धि दिनुहोस्, सत्यको मार्ग हिँड्न सिकाउनुहोस्।
यो कमिलाले चाहिँ के गर्न खोजेको?
यो खोइ कसले राखिदिएको फलफुल हो।
ए राजा रानी नै आइछन् नि,
अब यहाँ हात लगाएर यस्तो गर्नुपर्छ, रक्षा गर्नुहोस्, रक्षा रक्षा गर्नुहोस् सबैजनालाई, रक्षा रक्षा रक्षा।
नुहाउनु न बरु। एसी चले जस्तो भयो त। अब मलाई धान चढाइ।
ल
अब माथिल्लोमा जाऊँ त, अलिक मजाले देखाएर चकिलो भएपछि मात्रै देखाउँ।
ओ फुच्ची चलपट।
राजा पोखरीमा हामीले पूजा गरिसक्यौँ साथीहरू। अब हामी जाँदैछौँ रानी पोखरी।
रानी पोखरी यो पत्ता देख्दा याद आएको। ओइ कस्तो राम्रो देखेछ हौ हरियो जङ्गल।
हरियाली। त्यो दिदी मन्दिरमा नि जुत्ता खोल्नुपर्छ भन्छ नि, जुत्ता नखोलेर हुन्छ।
राजा पोखरी रानी पोखरी।
तिमी आज भोलि किन बोल्दैनौ, किन बोल्दैनौ, माया लाउँदैनौ।
रिस उठाएपछि किन बोल्नु? रानी पोखरी।
भिडियो देखाइ उता उता पनि
ओइ भावना कस्तो राम्रो बाटो भएछ यता त नि। ओइ कति राम्रो बाटो बनाइदिनु भएछ हौ। ठाउँ
गाइज मलाई चाहिँ आउन साथ सम्मान गरिएको छ होइन,
खादा लगायो है।
आफ्नै सर्टले। यो बाटो चाहिँ गाइज हेरौँ है, यहाँ चाहिँ फोहोर नगर्नु होला, एउटा पनि फोहोर छैन।
हामीले जस्तो
यो पुलमा चाहिँ होइन यसरी खुट्टा राख्नु पऱ्यो क्या।
आइज न रानी पोखरीलाई पूजा गर्न।
अनि क्या यसो जोडको ठाउँमा पूजा गरेको त हौ?
ओइ राजा र रानीलाई पूजा गर्ने हो, आइज यहाँ बसेर यता अगाडिबाट
खोइ कसो है कसो मिस्टर। आइयो
हामीलाई पनि देखाउँ त।
हे रानी भगवान, हामीलाई शक्ति दिनु, हाम्रो रक्षा गर्नु, मनोकामना पुरा गरिदिनु।
मामा भान्जा
अरू केही भयो केही तथास्तु।
खोइ लाइटर, खोइ लाइटर।
लु अब चुप है।
आफू गल्ती गर्दा नि गल्ती नमान्ने मान्छे चाहिँ कसम पहिलोचोटि देख्छु।
म हो म।
खोइ बल्दैन त,
लु आइया नानी नगर न लडिन्छ है।
ल
ल
फुल त मैले के ल्याएको छु त।
सबै फुल हाल्दिएको हाल्दै नगर्न हौ।
लु रानीजी, एउटा राम्रै तपाईँ जस्तै रानी ल्याइदिनु मलाई।
अरे भगवान्को माथि नजिस्किन हौ यसरी हौ, भगवान्को कुरामा।
को जिस्क्यो अब यार?
चुप भने
यो अस्ति त एकतिर सेतो, एकतिर रातो, एकतिर फुक्कु, यसरी गरौँ न हौ।
नानी छोड न हौ बिट्टु।
थोरै अझ त यहाँनिर लु भगवान् भावना दिदीलाई चाहिँ एकदम मनोकामना पुरा गरिदिनुहोस्।
पूजा गर, पूजा गर। भावना दिदीको मनोकामना पुरा गरिदिनुहोस्।
यो चामल अलि लु भात पकाएर खानु।
ओइ बाई।
नजिस्की कि जेसुकै गरे बलु। पोचा बनाइदिन्छु म पोचा।
मेरो भावना दिदी।
पूजा हाम्रो पोखरीको पूजा समाप्त भयो।
ए
यस्तो शीतल छ कि फेरि आमामा। यहाँनिर जिस्किरहेको। यहाँ चाहिँ छ ट्री हाउस।
गाइस, हाम्रो पूजा सम्पन्न भइसकेको छ।
पूजा सम्पन्न भयो, अब हामी एकछिन बस्ने।
अब हामी एकछिन दुध, गाईको शुद्ध दुध खान जाँदैछौँ।
गाईको कस्तो खालको घ्याम्पे गाईको, बिर्कोवाला, बिर्कोवाला गाईको।
त्यो गरममा हाल्छ नि हो त्यस्तो खालको।
यहाँ अगाडि चाहिँ एकदम मिठो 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 गुलियो, अघि आउँदै बाटोमा मिठो मग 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 बास्ना आइरहेको थियो। त्यसको साथमा अनि त्यो अनि चटपटेको साथ त कसम जिन्दगी नै रमाइलो हुन्छ है फेरि।
के हो दुईजनाले चाहिँ बाटै
आजको दिन आजको मौसम आमामा कति राम्रो क्या। गली पनि यस्तो यस्तो पनि धन्न बनाइदिनु भएको छ क्या बस्नलाई गलेको बेलामा। टिका
यता हेर, मैले के देखेको छुइनँ है।
देखिरहेछौ यो त्यो केटीहरू उहाँ पर पुगेछ। यो फलाएको यहाँले पूजापाठ सक्यो, अब हामी एकछिन।
देख्यो भने मसँग हिँड्दाखेरि चाहिँ हाँस्न पाउनुहुन्छ क्या भावना दिदी।
हो क्या? अँ मलाई यस्तै मान्छेहरूसँग हिँड्न मन लाग्छ।
खाने अझै
रमाइलो।
यता फेरि के हो, दोकानै बोकेको छ कि क्या हो?
खाने नि।
ल्याउ त।
कतिवटा पैसा चक्लेट?
Thank you.
खोइ तिमीलाई चाहिँ छ हौ, खाऊ।
एउटा। ल साथीहरू, हामीले पूजापाठ गरिसक्यौँ, पानी पनि खायौँ। अब भोक लाग्न थाल्यो, 10 बज्न लाग्यो।
पानी।
10 बज्यो नि, 10 बज्यो।
बज्यो।
अनि हामी चाहिँ घरबाट 8:24 हिँडेको थियौँ, 9 बजे नै आइपुगेको थियौँ क्या, आधी घन्टामै आइपुग्यौँ। अनि पूजा गर्दा ओर्दा एकछिन भिडियो बनाउँदा फोटो खिच्दा टाइम लाग्यो, 10 बज्यो। अब हामी यहाँ माथि डाँडामा एकदम मिठो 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 चटपटे पाइन्छ अनि कोदाको झाँड पनि पाइन्छ क्या। अलिक पर जान हौ, रन न फन न भएर स्कुलबाट एकैचोटि तल ड्याममा जम हान्नु पर्थ्यो कि, तर नहान्ने।
त्यो खाएर रन भएर माथिदेखि एकचोटि तल पुग्नु।
ओए
लु झन्डै मेरो छोराले चाहिँ जम हान्नु लु भयो।
के भएको भान्जी तिमी?
मामु बोत खै हजुर
अब चाहिँ मेरो पालो ल गाइस।
पोखरी हेर्न कस्तो दामी छ।
म चाहिँ तपाईँहरूलाई धेरै दिनदेखि एउटा कुरा भन्न जाँदैछु होइन। अब हाम्रो चाहिँ दिदीको युट्युब च्यानल चाहिँ अलिक
अनि होइन यता देखा। अनि होइन साथीहरू, आजको दिन चाहिँ एकदमै विशेष, एकदमै खास, एकदमै रमाइलो, एकदमै शीतल अनि एकदमै शान्त मन, आहा एकदम रमाइलो भइरहेछ क्या।
अनि तपाईँको
अब यो भिडियोमा त्यस्तै 3-4 मिलियन गए त यता फेरि चारचोटि भयो ढोगेको गाइस होइन। योसँग चाहिँ धेरै ढोग्दा चाहिँ अलिक राम्रो हुन्छ अरे, के हो।
अनि राम्रो होइन क्या, कति कहिले आइन्छ आइन्छ थाहै हुँदैन, बा आउँछु बा मरिन्छ बा आइँदैन, त्यही भएर ढोग्नु परेन आफ्नो घर गर्नै।
अब त्यहाँ माथि अब त्यहाँ गाइस मैले चाहिँ मुख गरेँ कुरा सुनेर
आँसुको दिलबाट आँसु नै झरेको होला।
आँसु नै झरेन गाइस। खै पानी लाउँ त अलिअलि।
हो कि होइन त, नेपाली होइन पानी
कहाँ हो यो भान्जा लाउनु त?
भान्जा कहाँ गयो भनेको यहाँ छौ यहाँ छु भनेर निक्लिँदैछ त्यहाँबाट।
हाम फाल्दै यहाँबाट म ट्याप्पै पक्रिन्छु।
मामा र भान्जा क्युट छन् कि। आमामा हेर्न डराउँदैन पनि पो त फेरि।
अनि मामाको विश्वास छ नि त हौ, मामाको विश्वास हो क्या यो भनेको।
अहो अमै नि मेरो राजाले अनि भगवान्, अब म आउँछु कि आउँदिनँ।
भगवान् अब नमरी बाँचे कालो साँच्चै
ए सोधिहाल्नु बाहिर के होइन
नमरी बाँचे कालोले साँचे भगवान्को आशीर्वादले बाँचे, फेरि फेरि आउनेछौँ। आजलाई गयौँ हामी।
चटपटे बोकेर होइन।
चकचक नगर न बेटा यार। यस्तो बस्ने ठाउँ पनि बनाइदिनु भएको छ। पिकनिकको टाइममा चाहिँ फेरि यहाँ पिकनिक थोडा खाने मान्छे हुँदैन हौ। यहाँ एकछिन हावा खाएर बसेर यो राजा रानीको डाँडालाई हामी टाटा बाई बाई गर्दै गयौँ लाग्यौँ। घाम चरक्क चरक्क हौ यहाँ अहिले आएर। अघिसम्म कति शीतल नै शीतल थियो। साथीहरू हामी चाहिँ राजा रानीबाट फर्क्यौँ। बहिनी र नानीहरू चाहिँ पछाडि आउँदैछ। हामी चाहिँ फर्क्यौँ, चटपटे खायौँ। चटपटे मात्र खायौँ, जाँड साँड केही खाएनौँ, त्यो भनेको मात्रै हो भ्लगमा।
जहिले जहिले कहाँ जाँड खान्छ, यस्तो अप्ठ्यारो बाटो पनि छ, खाइनौँ, चटपटे मात्रै खायौँ। अनि अब हामी लेटाङ गएर बरु थुक्पा चाहिँ खान्छौँ, टाइम भयो भने हेरौँ है त कस्तो हुन्छ। भयो भने लेटाङ गएर थुक्पा चाहिँ खाने हो। त्यो जाँड साँड चाहिँ जतिखेर खाइँदैन, घरमा चाहिँ छ जाँड। अब बरु घरमा चाहिँ खाने होइन, बलु भरे घर गएर छानेर घरमा चाहिँ बरु दामी गरी खाइन्छ होइन। तर यस्तो बाटोमा झन् यस्तो अप्ठ्यारो बाटो हिँड्दा त झन् खाँदै खाँदैनौँ, यस्तो रमाइलोको लागि भनेको मात्रै हो है। साथीहरू यहाँदेखि चाहिँ लेटाङ यति दामी देखेको छ, यति दामी देखेको छ नि। यहाँ हेर्नु त, ओ my God, ओइ कस्तो राम्रो देखिएको क्या। उता छ हाम्रो गाउँ चाहिँ, यताबाट तल जानुपर्ने।
खोइ त पछाडिको यात्रीहरू त
खोइ यो यात्रीले पनि
यात्रीहरूको स्कुटी चालु नै छ
लडाउँछ होला हौ नानीहरूलाई यार। बाटो त यस्तो छ है फेरि।
छैन त? हामीले नि स्टार्ट बन्द गरेर कुदाएको।
नानीको चस्मा
बन्द गरेको।
अब कस्तो मजा आइरहेछ यार।
नि यो झोला मलाएर
बन्द गर्दा पनि कुद्छ रहेछ।
त्यसलाई मैले अघि चस्मा लगाउनु भनेको नि।
कन्ट्रोल चाहिँ गर्नुपर्छ नि,
ए आमा हात छोडेर कुदाइदिनु त यहाँनिर।
सिकाउनु क्या म
ए लु ए लु
नगर्नु भन्नु माछाले हेर्न झन् चिप्लेर अगाडि
एकछिन म पुछिदिन्छु।
उयो चेपेर मर
यो ब्रेक दाब्नु त, ब्रेक तान्नु न।
चिप्लेको चिप्लै छु साथीहरू, म चिप्लेर भाइलाई नै अगाडि।
योहरू अलिक माथि पारेर बेरिएर कस्तो
बिस्तारै आमै पछाडि पछाडि
स्टार्ट बन्द गरी गरी स्कुटर कुद्दैछ यहाँनिर बाटोमा।
साइकल कुदाएको जस्तो फिल भइरहेछ त मलाई।
साइकल कुदाए जस्तो मेरो नयाँ साइकल चोरेर साले चोर कुकुरहरू भातेहरू।
भातेहरूलाई सेभ पनि गर्नु
एउटा साइकल मैले तर चिनो लगाएको छु, काहीँ न काहीँ देखेँ भने नि यस्तो मारिदिन्छु नि। त्यो साइकल पुरानो बुढो मतलब पुरानो नकुद्ने नै भयो भने पनि चिन्छु क्या म, त्यस्तो गरी मैले चिनो लगाएको छु कि देखेँ भने चाहिँ कसम त मर्छस् नि फेरि मेरो हातबाट चोर। नठेल्नु नठेल्नु भन्छ। मम्मी लु लु यहाँ बस्छु म एकछिन। नठेल्नु भन्छ, कहाँ मैले ठेलेको त नि, आफै चिप्लेको चिप्लेछु। आया उफ, अब एकछिन यहाँ बस्ने ठाउँ रहेछ, फलैछ, बस्नुपर्छ एकछिन यहाँ। ओ एकछिन बस्नु अहिले त आन्द्रा भुँडी नै निक्लेला जस्तो भयो हौ। साथीहरू हामी ठ्याक्कै झोलुङ्गे पुल। हजुर हौ, हँ पेट्रोल सक्यो,
पानी जाने होइन,
झोलुङ्गे पुल ठ्याक्कै आइसक्यौँ। नमिस यता आउनु, यहाँ आऊ। त खुट्टामा के टाँसेको छ नमिसले? आधा मऱ्यौ घामले पोलेर शीतलमा जाऊँ न हौ। जाउँला रेलैमा सरर गोर्खा पल्टन,
त्यो अस्ति यहीँ बसेको हो क्या।
त्यो मनले आँटेका। को छ्या बस्छौँ यस्तोमा, हामी त कहाँ माथि गएको पो त।
ऊ कति चिसो पानी होला है त्यो।
त्यो मनले आँटे लगन पक्कै जुर्ने त होला नि, पल्टनमा तिमी घर मैले रुँदै कुर्ने त होला नि।
नि भाइ अहिलेको होइन नि यो झोलुङ्गे पुल।
झोलुङ्गे पुलमा म त हिँड्दैछु हजुर।
ओए कति मिठो हावा आएको चिसो।
हामी माथि बसेको अस्ति सोनिया पद्मा, हामी कहाँ माथि बसेको
ओइ किन धमिलो पानी आएको?
गाडी आएर
ओइ भावना मोबाइल झराउनु के गर्छस्?
मार्छु पो मलाई।
चट्टै पार्छु
त्यो चाहिँ होइन मुला झन्डै म पो झरेँ यार। खुट्टा आफ्नै उयसमा अल्झेर लुगामा अल्झेर कसम झन्डै मोबाइल झऱ्यो, म पनि झरेँ हौ। बी मर्छु होला हौ म त, ब्लगर हुन नि गाह्रो छ।
गाइजहरू हामी चाहिँ यो झोलुङ्गे पुलबाट अब
भएन भने म यहाँबाट हाम फालेर मरिदिन्छु।
हामी आएको डाँडा उफ त्यही हो, यही डाँडा।
गाइज हाम्रो 100K भएन भने चाहिँ म यहाँबाट मुक्तिदान गरिदिन्छु है, जीवनदान गरिदिन्छु।
हँ
हाम्रो 100K भएन भने चाहिँ फुच्चे हेरेर सब्सक्राइब गर्दा अहिले एकै थाहा दिनु।
अँ सब्सक्राइब चाहिँ गरिदिनु पर्यो। हामी आइपुग्यौँ लेटाङ लेटाङ लेटाङ। शिरीषको फुल हेरिदिनुहोस् गाइसहरू। यो लेटाङको शिरीषको फुल एकदम भाइरल भइरहेको छ है अहिले, लेटाङ न्युजले हालिरहेको छ। यो फुल चाहिँ के साह्रो राम्रो फुलेको, तर मैले हिजोको भ्लगमा भनेको छु नि फुल चाहिँ राम्रो छ हेर्दा, तर कोही कोही मान्छेको बेहोरासँग ठ्याक्कै मिल्ने। वा फुल फुलेर लेटाङ लेटाङ नगरी दामी भइरहेछ है शिरीषको फुलले गाइसहरू। बिस्तारो कुदा न हौ, भिडियो गर्न। यो लेटाङ बजारको पनि मेरो भ्लगमा भिडियो 50वटा जति आइसक्यो होला।
50वटा
पाँचवटा चाहिँ पक्कै पनि आएको छ क्या,
त्यत्रो चोटि आइसक्यो।
किनभने लेटाङ आइरहेको हुन्छु अनि भिडियो बनाउनु पर्यो, भनौँ बनाइहाल्छ। उयो कारको छेउमा ल, उयो बाइकहरू छ नि त्यहीँ हो, यहीँ हो हाम्रो मिठो थुक्पा पाउने ठाउँ।
कहाँ अरे? यहाँ यहाँ
माथिल्लो तल हौ, अलिक तल।
यो
अँ यहाँ यो हो क्या, यहाँ एसपिना कस्तो खालको नाम हो यो होटलमा दामी पाउँछ है थुक्पा। सुनसान छ त हौ लेटाङ त आज। हजुर आऊ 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 गाइजहरू आऊ। दिदी ला कोही छैन त, कता जानुभएछ आज? छैन होटल? आमामा छैन आज खाजा? ए आउनु न त नि, थुक्पा बनाइदिनु त मिठो, चार ठाउँ बनाइदिनु ल। फेरि भिडियो गरिरहेको छु बुद्ध जयन्तीको। लेटाङमा कस्तो दामी गर्दै हुनुहुन्छ यहाँ।
सबै फरानी गाडी।
लु मान्छे टन्नै रहेछ हौ यो, यति धेरै लामो नगर मलाई। सब फडानीको नि, उयो कोपिला दिदीहरू पनि रहेछन्।
यहाँदेखि यता चाहिँ चेन्ज होला।
हामी चाहिँ होइन थुक्पा खाने भनेर होटलमा पस्यौँ, अनि होटलभित्रसम्म पनि पस्यौँ थुक्पा थुक्पा भन्दै। लास्टमा चाहिँ साथीहरू थुक्पा खाएको चाहिँ भिडियो गर्न पाइनछु, किनभने मेरो साथी आज विदेश गएछ क्या। सरू I miss you यार, कति कस्तो नराम्रो लागेको। अनि तिमीसँग सोनियासँग बोल्दै थिएँ, थुक्पा पनि ल्याइदिनु भयो, यता भाइ बहिनीले पनि खान थालिहालेछन्। म चाहिँ यता अब सोध्न थालेँ, मेसेन्जर हेर्न थालेँ, यार थुक्पाको पनि भिडियो भएन। ठिकै छ त, थुक्पाको त अरू बेला पनि भिडियो गरि नै हालिन्छ। खाइसक्यौँ खाजा, तर लास्टै नराम्रो लाग्यो। अब अस्ति अब त्यस्तो छुट्टिन्छ भनेर थाहै थिएन हामीलाई, फेरि भेट हुन्छ होला। आयो म हेर्नु त साथीहरू, जाँदा कुन हालतमा गएको थिएँ, कति क्युट कति राम्री भएर गएको थिएँ। आउँदा छ नि यस्तो पागल जस्तो बाउलाई यस्तै कपाल उडेर छ्या, चन्डी सन्डी पनि हेरेन, केही हेरेन। गलेको बेलामा थुक्पा खायौँ, पछि आइहाल्यौँ घर। ठ्याक्कै 1 बजे आइपुग्यौँ हामी। अब यति भन्दै हाम्रो आजको भ्लग पनि हामी यहीँ टुङ्गाउन चाहन्छौँ साथीहरू। कस्तो भयो भ्लग? खासै राम्रो भएन होला, किनभने हजुर के किनिदिनु गर्नेसम्म अनि भ्याउनेसम्म चाहिँ गरेँ, अनि धेरै त्यस्तो पाहाडमा हिँडेको डाँडामा हिँडेको गलियो पनि क्या, अनि त्यही भएर खासै सोचेको जति अलिक गर्न सकिनँ मैले, त्यही भएर सरी। अनि मेरो यति भन्दै आजको भिडियो चाहिँ म यहीँ टुङ्गाउन चाहन्छु साथीहरू। एकदमै गलेको छु, धुलो यहाँ छेउमा हाम्रो घर छेउमा चाहिँ टिप्पर कुदै कुदै गरेर यतिमा चाहिँ धुलो खाइन्छ क्या, च्याप्टै भयो। फेरि नुहाउने, बिहान नुहाएर गएको फेरि नुहाउने अब एकछिन बसेर। अनि हजुरहरू सबैजनाले थाहा छ नि के गर्नुपर्छ, लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला। Bye